बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वल आक़िबतु लिल मुत्तक़ीन वस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलीन नबियिना मुहम्मद व अला आलिहि व सहबिहि व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यस कार्यक्रमलाई विभिन्न माध्यमबाट सुनेर बसिरहनुभएका वा युट्युब र अन्य इन्टरनेटको माध्यमले पछि सुन्नुहुने सम्पूर्ण हाम्रा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आज म तपाईमाझ ज़कात को आदेश सम्बन्धित शरई कोर्सको पाँचौं अङ्क लिएर उपस्थित भएको छु। आजको यस अङ्कको शीर्षक हो ज़कात अनिवार्य गर्ने सर्तहरु अथवा कुन कुन सर्तहरु भएमा ज़कात अनिवार्य हुन्छ त्यस व्यक्तिमाथि। त यी पाँच सर्तहरु छन्। यी पाँचवटै शर्त जुन व्यक्तिमा पाइन्छ त्यस व्यक्तिमाथि ज़कात दिनु अनिवार्य भइहाल्छ। भन्नाले पाँचवटा ज़कात अनिवार्य पार्ने सर्तहरु यस प्रकार छन्। नम्बर 1, पहिलो शर्त चाहिँ इस्लाम हो। भन्नाले व्यक्ति मुसलमान हुनुपर्छ। कोही व्यक्ति यदि इस्लाममा छैन अथवा मुस्लिम होइन, जुन इस्लामको विरुद्ध कुफ्र हो अर्थात् काफिर हो, व्यक्ति मुस्लिम होइन भने त्यसमाथि ज़कात अनिवार्य छैन र यसै गरी त्यसबाट दिइने, त्यसबाट जुन ज़कात हुन्छ त्यो पनि लिइँदैन र त्यसले दियो भने त्यो स्वीकार ज़कात स्वरूप त्यो स्वीकार्य हुँदैन। ज़कात त्यसबाट दिएको ज़कात चाहिँ लिनु हुँदैन, ज़कात भनेर त्यसमाथि शब्दावली लागू हुँदैन। चाहे त्यो काफिर इस्लाम यदि छैन भने काफिर हो, काफिर हो भने काफिर त्यो चाहिँ मूल रूपले काफिर होस् वा इस्लाम ल्यायो तर इस्लाम ल्याएर फेरि छोडिदिएको काफिर होस्, भन्नाले मुर्तद होस्। कुनै प्रकारको यदि इस्लामबाट खारेज छ, इस्लाममा छैन भने त्यसबाट ज़कात लिइँदैन र त्यसमाथि अनिवार्य हुँदैन। किनभने कि ज़कात भनेको इस्लामको का शाखाहरूमध्ये एउटा महत्त्वपूर्ण शाखा हो, जसको बिना इस्लाम कायम रहँदैन र इस्लामको बिना ज़कात हुँदैन। जस्तो कि अल्लाहले भन्नुभएको छ कि वमा मनाहुम अन तुकबला मिनहुम नफकातुहुम इल्ला अन्नहुम कफरु बिल्लाहि व बिरसूली, कि उनीहरूको खर्च स्वीकार हुनमा मात्र यो कुरा बाधक छ, यो कुरा बाधक छ कि उनीहरू अल्लाह र उनको रसुल सल्लल्लाहु अलैहि वसल्लमको अवज्ञाकारी हुन्, अर्थात् इनकार गर्नेवाला हुन्। भन्नाले इस्लाम मान्दैनन्, अल्लाह र उनको रसुललाई मान्दैनन् भने तिनीहरूमाथि ज़कात दिन लागू हुँदैन। यसै गरी ज़कात अनिवार्य हुने अथवा अनिवार्य गर्ने शर्तहरूमध्ये यो शर्त हो भन्ने हदिसबाट पनि यसको प्रमाण प्रष्ट छ। जस्तो कि बुखारीको हदिस नम्बर 1395 र मुस्लिमको हदिस नम्बर 19 मा प्रसिद्ध हदिस कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले मुआज बिन जबल रजियल्लाहु ताला अन्हुलाई जब यमनतिर पठाउनु भयो त पठाउँदाखेरि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो उहाँलाई कि इन्नका ताती कौमन मिन अहलिल किताब फदउहुम इला शहादति अन ला इलाहा इल्लल्लाह वा अन्नी रसूलुल्लाह, कि तपाई हेर्नुस् मुआज बिन जबल, तपाई यमन जाँदै हुनुहुन्छ, तिनीहरू अहले किताब हुन् भन्नाले मुशरिक, अन्य सामान्य मुशरिक र काफिर जस्तो होइनन् तिनीहरू, तिनीहरूसम्म पनि अल्लाहको तर्फबाट आएको किताब छ, तिनीहरूलाई नबीलाई मान्ने दाबी गर्छन् भन्ने तपाई सबभन्दा पहिलो कुरो जस कुरोतिर उहाँलाई दावत दिनुहुन्छ त्यो कुरो के हुनुपर्छ? शहादत अन ला इलाहा इल्लल्लाह व अन्नी रसूलुल्लाह, ला इलाहा इल्लल्लाह मुहम्मदुर रसुलुल्लाहको गवाही दिनुको दावत दिनुस्। यदि तिनीहरूले यो कुरा स्वीकार गरे, आत्मसात लिए, मनले ग्रहण गरे भन्नाले इस्लाममा आए, अशहदु अल्ला इलाहा इल्लल्लाह व अशहदु अन्ना मुहम्मद रसुलुल्लाह पढेर भने त्यसपछि तपाईले उहाँहरूलाई यो बताउनुहोला कि अल्लाहले दिन र रातिमा 5 समयको नमाज अनिवार्य गर्नुभएको छ। यदि योलाई पनि तिनीहरूले गर्न थाले र स्वीकार गरे भने भन्नुहोस् कि अल्लाहले ज़कात पनि अनिवार्य गर्नुभएको छ, ज़कात पनि अनिवार्य गर्नुभएको छ, जुन धनीहरूबाट लिइन्छ र गरिबहरूमा वितरण गरिन्छ, यो ज़कात हो, यो पनि अनिवार्य हो। भन्नाले यस हदिसले यो प्रष्ट हुन्छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले इस्लामका आधारहरूमध्ये र नमाज पछि आर्थिक रूपले जुन इबादत अनिवार्य छ त्यो चाहिँ ज़कात हो, यो चाहिँ अनिवार्य हो। र यसैले गर्दा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ नबी सल्लल्लाहु अलैहि वसल्लमले इस्लाम हुनु त्यसलाई यस हदिसमा शर्त स्वरूप ज़कातको लागि बताउनु भयो। किन? किनकि यदि उनीहरूले इस्लाम स्वीकार गरिहाले भन्नाले अशहदु अन ला इलाहा इल्लल्लाह व अशहदु अन्ना मुहम्मद रसुलुल्लाह पढिहाले, इस्लाममा आइहाले र त्यसपछि नमाज पनि पढ्न थाले, त्यसपछि उहाँहरूलाई यो भन्नुहोला कि अब तपाईहरूमाथि ज़कात पनि अनिवार्य छ, बिना इस्लामको ज़कात दिनाले फाइदा हुँदैन। भन्नाले काफिरबाट ज़कात स्वीकार गरिँदैन र त्यसबाट लिन पनि लिइँदैन र महाप्रलयको दिन यसप्रति त्यसको लेखजोख हुनेछ काफिरलाई। अल्लाहले त्यसैले गर्दा कुरानमा पनि भन्नुभएको छ कि मा सलककुम फी सकर कालु लम नकु मिनल मुसल्लिन वलम नकु नुत्इमुल मिस्किन व कुन्ना नखुदु मअल खाइदिन। दोस्रो शर्त हो स्वतन्त्रता। ज़कात अनिवार्य पार्ने शर्तहरूमध्ये पहिलो इस्लाम, त्यसपछि दोस्रो हो स्वतन्त्रता। भन्नाले आजाद हुनु पर्यो, त्यो गुलाम नहोस् कसैको, त्यो व्यक्ति गुलाम नहोस्। किन कि यदि गुलाम हो भने, दास हो भने चाहिँ त्यसको सबै सम्पूर्ण सम्पत्ति त्यो आफू स्वयं पनि त्यो आफ्नो मालिकको सम्पत्ति हो, त्यससँग कुनै पनि सम्पत्ति धन भएको मानिँदैन, किनकि त्यो आफ्नो मालिकको धन र सम्पत्ति त्यो स्वयं पनि आफ्नो मालिकको धन र सम्पत्ति मानिन्छ त्यसलाई। त्यसले गर्दा त्योसँग केही पनि छैन, त्यो सबै आफ्नो मालिकको हो भने त्यस्तो गुलाम नहुनु पर्यो। यदि स्वतन्त्र छ, कसैको गुलाम छैन भने यो दोस्रो शर्त हो। किनकि गुलाम भएको अवस्थामा गुलामको जति पनि आफ्नो सुसम्पत्ति जुन जति पनि आफ्नो सम्पत्ति हुन्छ त्यो सबै मालिकको सम्पत्ति मानिन्छ, गुलामको कुनै पनि सम्पत्ति जुन पहिलाको अवस्था थियो र प्रथा थियो गुलाम मानिसलाई किन बिक्रीको, त्यसको विषयमा आज अल्हम्दुलिल्लाह सायद कहीँ कतै दुनियाँमा देखिन्छ, तर त्यस्तो इस्लामले बिस्तारै यसलाई पनि समाप्त गरिदियो। अनेकौं प्रकारको दण्ड मानिसहरूबाट पाप भएमा दण्ड स्वरूप गुलामलाई आजाद गर्ने, गुलामलाई आजाद गर्ने, दासलाई दासत्वबाट मुक्ति दिलाउने भनेर प्रष्ट इस्लाममा चाहिँ जुन दण्ड लागू गरियो, दण्ड स्वरूप लागू गरियो, त्यसले गर्दा अल्हम्दुलिल्लाह बिस्तारै इस्लामले त्यसको समाप्त गरिदियो, त्यो प्रथाको अन्त गरिदियो इस्लामले। यसै प्रकार र यसै गरी अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमबाट जुन हदिस प्रमाणित छ कि अब्दुल्लाह इब्न उमर रदियल्लाहु ताला अन्हुमाको हदिस हो, बुखारीको हदिस नम्बर 2379 र मुस्लिमको हदिस नम्बर 1543। अल्लाहको नबी उहाँले भन्नुभयो कि मैले अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम भन्दै गरेको सुनेछु कि नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नुभयो मन इब्ताअ नखलन बादा अन तुअब्बर फसमरतुहा लिल बाए, कि खजुरको रुखलाई ताबिर गरिसकेपछि, ताबिर भनेको चाहिँ खजुरको चाहिँ फुललाई एक फुललाई अर्कामा मिलाउने भन्नाले भाले र पोथी दुवै प्रकारको फुल, भाले पोथी फुल, भाले फुललाई चाहिँ पोथीको फुलमा मिलाएर बाँधिदिनेलाई ताबिर भनिन्छ। ताबिर गरिसकेपछि यदि कसैले खजुरको रुखलाई बिक्री गर्यो भने त्यो खजुरको जुन फल आउँछ त्यो फल कसको लागि हुन्छ? मूल मालिककै हुन्छ, मूल मालिककै हुन्छ हो। तर यदि त्यसले शर्त लगाएर किन्ने मान्छेले कि म त्यसको फल समेत किन्छु भने त्यो फल पनि त्यसले पाउँछ, नत्र यदि शर्त लगाइएन भने खजुरको कुरा भएको छ, बिक्री भएको छ भने त्यसको फल जुन हुन्छ यदि ताबिर गरिसकेपछि फल त्यो त्यसै मालिकको हुन्छ, पहिलाको मालिकको हुन्छ। यसै गरी नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि मनिब्ता अब्दन वलहु मालुन फमालुहु लिल्लजी बाअहु इल्ला अन यश्तरित। यो हदिस पनि बुखारीकै र मुस्लिमकै हदिस हो। जस्तो कि मैले भने कि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि जसले कुनै गुलामलाई खरिद छ, कुनै नोकरलाई खरिद छ र त्यस नोकरको जुन जति सम्पत्ति र मालहरू छ त्यो माल चाहिँ पहिलाले बिक्री गर्ने मालिककै माल र सम्पत्ति धन मानिन्छ, किन्ने मान्छेको हुँदैन कि हो। तर यदि शर्त गरेको होइन, यसलाई म किन्छु, जति यसको सम्पत्ति जे जति छ योसँग त्यसको साथमा म किन्छु भने बल्ल त्यसले पाउँछ किन्ने व्यक्तिले, नत्र बिक्री गर्ने व्यक्तिलाई व्यक्तिको अथवा बिक्री गर्ने मान्छेको चाहिँ माल धन सम्पत्ति गुलामको दासको धन सम्पत्ति बिक्री गर्ने मान्छेको मानिन्छ यदि शर्त लगाइएन भने। तेस्रो शर्त हो कि निसाबसम्म पुग्नु, अर्थात् धन सम्पत्ति जसमा ज़कात दिनु भनिएको छ, इस्लाममा अनिवार्य गरिएको छ, त्यो चाहिँ निसाबसम्म पुग्नुपर्छ। भन्नाले एउटा निश्चित मात्रा जुन निर्धारित गरिएको छ कि यति मात्रासम्म पुगेपछि त्यसमा ज़कात अनिवार्य हुन्छ, यसलाई अरबिक शब्दावलीमा निसाब भनिन्छ। भन्नाले एउटा निश्चित मात्रा ज़कात दिने सम्पत्तिको एउटा निश्चित मात्रा पुग्ने सम्मलाई निसाब भनिन्छ। भन्नाले त्यो पुगेको सम्पत्ति निसाबसम्म पुगिसकेको हुनुपर्छ। जस्तो कि अब सईद खुदरी रजियल्लाहु ताला अन्हुको हदिस छ, हदिस हो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो लैसा फीमा दुन खम्सते औसक सदका, कि 5 वस्क खजुर भन्दा कम, निसाब भनेको यही हो, निश्चित मात्रा भन्नाले 5 वस्क खजुर भन्दा कममा ज़कात छैन। 5 वस्क भनेको आफ्नो आजको किलोग्राममा कन्भर्ट गर्दा 612 किलो भन्नाले 6 कुइन्टल 12 किलो खजुर वा यसै गरी जुन पनि अनाज जमिनबाट उत्पादन हुन्छ, धान, गहुँ, मकै हैन, यी सबै कुराहरूमा 6 कुइन्टल 12 केजीसम्म चाहिँ मान्य 12 केजीसम्मलाई निसाब निर्धारित गरिएको छ। यति पुग्यो भने त्यसबाट निकालेर त्यसको दशौं भाग वा बीसौं भाग सिँचाइ गरेको छ भने दशौं भाग बीसौं भागको एक भाग, र यदि आकाशबाट पानीले त्यसको उत्पादन भएको छ भने 10 भागको एक भाग ज़कातमा दिनुपर्छ। यो हो निसाब, जमिनबाट उत्पादन हुने सामग्रीको, खाने पिने खाने सामग्रीको धान, गहुँ, जौ, यसै गरी खजुर, जबिब अर्थात् किसमिस, यी सबै कुराहरूको 6 कुइन्टल 12 किलोसम्म यदि काट्दाखेरि यति उत्पादन भयो भने त्यसबाट ज़कात दिनु अनिवार्य भइहाल्छ। यसै गरी चाँदीको अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो वला फीमा दुन खम्से जौदिन सदका, 5 ऊँट भन्दा कममा ज़कात छैन। भन्नाले 5 ऊँट भन्दा कम छ, चारै ऊँट छन् भने एक वर्ष बित्यो ज़कात त्यसमा दिनै जरुरी छैन, ज़कात अनिवार्य हुँदैन। यदि 6 कुइन्टल 12 केजी भन्दा कम भयो जमिनबाट उत्पादन कुनै पनि एक सामग्री, धान भयो 6 कुइन्टल 12 भन्दा कम छ भने ज़कात अनिवार्य छैन। दान आफूले गर्न सकिन्छ तर अनिवार्य रूपले ज़कातको शब्दावली त्यसमा लागू हुँदैन। यसै गरी गहुँ, यसै गरी मकै, यसै गरी जौ, जे जति पनि छ जमिनबाट उत्पादन हुने र त्यसलाई थोपारेर राख्न सकिन्छ, त्यसमा ज़कात अनिवार्य छ भने त्यसको मात्रा कम्तीमा 6 कुइन्टल 12 केजी हुनुपर्छ काट्दाखेरि। यदि भएन भने अनिवार्य छैन। चाँदी 595 ग्राम पुग्नुपर्छ। नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो वला फीमा दुन खम्से अवाकिन सदका, 5 उकिया चाँदी भन्दा कममा ज़कात छैन। भन्नाले 5 उकिया भन्दा कम चाँदी छ, एक वर्ष बित्योस् वा 2 वर्ष बितोस् ज़कात त्यसमा अनिवार्य हुँदैन। 5 उकिया 595 ग्रामको बराबर हुन्छ। यसै गरी सुनको विषयमा पनि जुन निसाब निर्धारित गरिएको छ, जुन मात्रा निर्धारित गरिएको छ, त्यो हो चाहिँ 85 ग्राम सुन, जसलाई इश्रीन दिनार भन्नाले चाहिँ 20 दिनार जतिको हदिसमा आउँछ।
र जसको 85 ग्राम तौल हुन्छ, आजको ग्रामको हिसाबले 85 ग्राम सुन यदि कसैसँग छ, एक वर्ष बित्यो राख्दा राख्दै, वा सुन वा चाँदीको बराबर पैसा ब्यालेन्स छ, एक वर्ष बित्यो भने त्यसमा ज़कात अनिवार्य भइहाल्छ। तर यदि 595 ग्राम चाँदी छैन, यसै गरी वा सुन चाहिँ 85 ग्राम सुन छैन भने त्यसमा ज़कात अनिवार्य हुँदैन। यदि पुग्यो भने पुरै एकदेखि सबैबाट निकाल्नुपर्छ, यसलाई निसाब भनिन्छ। जस्तो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले प्रश्न पार्नुभयो निसाबको विषयमा कि लैसा फीमा दुना खम्से अवाकिन सदका। यदि कुनै व्यक्तिले यी निसाब अर्थात् यो निर्धारित मात्राको सम्पत्तिको मालिक हो, त्यति पुगिसकेको छ भने त्यसमा ज़कातको एउटा यो शर्त पुरा हुन्छ। यो तेस्रो शर्त थियो। यसै गरी चौथो शर्त हो कि पूर्ण रूपले त्यसको कब्जामा होस्, त्यो सम्पत्ति आफ्नो हो तर पूर्ण रूपले उसको कब्जामा होस्। भन्नाले त्यसलाई खर्च गर्ने, त्यसबाट केही किन्ने, त्यसलाई राख्ने, यो सबै कुराको मालिक वो आफै होस्, त्यसलाई भनिन्छ मुल्कुत्ताम। भन्नाले पूर्ण रूपले त्यसको आफ्नो कब्जामा हुनुपर्छ। यदि आफ्नो कब्जामा छैन, अरू कसैको कब्जामा छ, आफ्नो त हो नाममा छ तर उसले केही गर्न सक्दैन त्यसमा भने यो पनि शर्त पुरा हुँदैन। त्यसको पूर्ण रूपले कब्जा भयो भनेको त्यसको आफ्नो सम्पूर्ण अधिकार होस्, खर्च गर्ने, दिने, खाने, पिउने सबै अधिकार उसको आफ्नो होस् त्यो सम्पत्तिमा। यसै गरी भनिन्छ निर्धारित नगरिएको सम्पत्तिमा जुन वक्फ गरिएको छ त्यसमा चाहिँ ज़कात छैन, त्यसमा ज़कात छैन। जस्तै फकीर, मिस्किन, गरिब, निमुखाहरूको लागि त्यत्तिकै कुनै चिज वक्फ गरिदियो। वक्फको अर्थ हो अनुदान गरिदियो, हैन? अनुदान, मेरो यो सम्पत्ति छ, यो मैले गरिबहरूको लागि पुरै अनुदान गरिदिएँ, यसबाट जुन लाभ हुन्छ, जुन फाइदा हुन्छ त्यो गरिबहरूमा वितरण गरिने। अब यसमा चाहिँ ज़कात दिनु पर्दैन, यसलाई ज़कातको यसै गरी मस्जिदहरूको लागि जुन सामग्रीहरू चाहिँ अनुदान गरिदिइन्छ त्यसबाट जुन हुने लाभलाई त्यसमा पनि ज़कात र अनुदान गरिएकोलाई उसको आफ्नो सम्पत्ति मानिँदैन, किनकि अनुदान दिइसक्यो, दान गरिसक्यो। यसै गरी मदरसामा दिइसक्यो, ती सबै कार्यहरूमा त्यसमा ज़कात दिनु पर्दैन अनुदान गरिएको सम्पत्तिमा। पाँचौं शर्त हो कि एक वर्ष बित्नु ती सम्पत्तिहरूमा जसमा उश्र अर्थात् दशौं भाग वा बीसौं भाग ज़कात स्वरूप निकाल्ने आदेश आएको छैन। जस्तो कि हदिस आयशा रज़ियल्लाहु ताला अन्हाको कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो ला ज़कात फी मालिन हत्ता यहुल अलैहिल हौल। र यो हदिस चाहिँ इब्न माजाको हदिस हो, हदिस नम्बर 1792। र यसै गरी अल्लामा अल्बानीले यस हदिसलाई सही इब्न माजामा 1461 नम्बरमा सही पनि भन्नुभएको छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि त्यो सम्पत्तिमा जबसम्म एक वर्ष बित्दैन, सुन चाँदी एकसम्म वा राखेको पैसा वा यसै गरी बिजनेस व्यापारको सामग्रीमा एक वर्ष नपुग्नुन्जेलसम्म त्यसमा ज़कात हुँदैन, ज़कात अनिवार्य हुँदैन। तर भन्नाले एक वर्ष भन्नाले चाहिँ 12 महिना हुनुपर्छ, 12 महिना बित्नुपर्छ र यो चाहिँ अनिवार्य शर्त हो। ती सम्पत्तिहरूमा जुन सम्पत्तिलाई विशेष गरी एक वर्षको नियम लागू गरिएको छैन, जुन सम्पत्ति गैरुल मुआशिर भन्नाले जसमा 10 भाग वा 20 भाग, 10 भागको एक भाग वा आधा भाग जमिनबाट उत्पादन हुने सामग्री जस्तै फल फ्रुट र यसै गरी अनाज उत्पादन हुने अनाजमा काट्ने बित्तिकै दिनुपर्छ, यसमा एक वर्षको शर्त छैन। तर यस बाहेक जमिनबाट उत्पादन हुने सामग्री बाहेक सुन चाँदी पैसा बिजनेस व्यापारमा एक वर्षको शर्त लगाइएको छ। भन्नाले एक वर्ष बित्नुपर्छ सुन वा चाँदी वा यसै गरी बिजनेस सामग्री अर्थात् व्यापार सामग्री व्यापार गरेको एक वर्ष बित्नुपर्छ अनि बल्ल त्यसमा ज़कात अनिवार्य हुन्छ। नभए एक वर्ष बितेको छैन भने जति भए पनि त्यसमा ज़कात अनिवार्य हुँदैन। यी पाँचवटै शर्त हुनुपर्छ। पाँचवटै शर्तमा कुनै एक शर्त यदि भएन भने ज़कात अनिवार्य हुँदैन। ध्यानमा राख्नुहोला, पाँचवटै शर्त इस्लाम हुनुपर्छ, काफिरबाट लिइँदैन। यसै गरी चाहिँ दोस्रो शर्त जुन बताइयो कि स्वतन्त्र व्यक्ति हुनुपर्छ, गुलाम नहोस् त्यो कसैको। तेस्रो शर्त बताइयो कि त्यसको धन सम्पत्ति चाहिँ निर्धारित मात्रासम्म पुगेको हुनुपर्छ, जसलाई निसाब भनिन्छ। निसाबसम्म पुग्नुपर्छ। निसाबसम्म पुगेको छैन, थोरै छ भने त्यसमा ज़कात अनिवार्य हुँदैन। त्यसपछि चौथो शर्त हो कि पूर्ण रूपले त्यसको मालिक हुनुपर्छ। यदि मालिक होइन भने, मालिक हो तर त्यसको आफूसँग छैन कि त्यसले त्यसमा खर्च गर्न पाओस्, त्यस्तो अवस्थामा पनि चाहिँ खर्च गर्न त्यसले सक्दैन। मालिक त हो त्यसले, तर खर्च गर्न कुनै बाध्यता यस्तो छ जसले गर्दा खर्च गर्न सक्दैन भने त्यो शर्त पूर्ण हुँदैन र शर्त पुरा नभएमा त्यसमाथि अनिवार्य हुँदैन। भन्नाले यो शर्त अनिवार्य हो। यो पनि पाँचौँ शर्त हो। एक वर्ष बित्नु ती सम्पत्ति बाहेक जुन सम्पत्तिमा 10 भागको एक भाग वा 10 भागको दसौँ भागको आधा भाग, 10 भागको दसौँ भागको आधा भाग भन्नाले 20 भागको एक भाग जुन सम्पत्तिमा, जस्तै जमिनबाट उत्पादन हुने सामग्रीमा कि काट्ने बित्तिकै त्यसबाट ज़कात दिनुपर्छ र त्यसको निर्धारित अंश जुन निर्धारण गरिएको छ, ज़कात दिनको लागि निर्धारित गरिएको छ, त्यो अंश हो कि 10 भागको एक भाग वा 20 भागको एक भाग, त्यो चाहिँ ज़कात दिनुपर्छ। धान, गहुँ, मकै, जौ, यसै गरी चाना, कुनै जमिनबाट उत्पादन हुने अनाज मध्ये अनि यसमा ज़कात अनिवार्य। यसको लागि काट्ने बित्तिकै दिनुपर्छ। तर त्यसबाहेक अन्य चिज सुन, चाँदी र पैसा, ब्यालेन्स, बिजनेस सामग्री, व्यापार सामग्री, व्यापारबाट चाहिँ 1 वर्ष बित्नु शर्त हो। अल्लाहसित प्रार्थना छ, अल्लाह हामी सबैलाई यस कुरामा पूर्ण रूपले बुझेर यसलाई पूर्ण रूपले आफ्नो जीवनमा लागू गर्ने, आफ्नो धन सम्पत्तिबाट पूर्णताको साथ ज़कात दिने साहस देऊन्। आमीन।